3 हप्तादेखि बेपत्ता भनिएकी 15 वर्षीय किशोरी निक्की पराजुली सकुशल फेला। के कारण कुन स्थानमा फेला परिन् अझै सार्वजनिक भएको छैन। सामाजिक सञ्जालमा सकारात्मक र नकारात्मक टीका टिप्पणी सुरु। अपराध अनुसन्धान विभाग टेकुमा निक्कीलाई सोधपुछ गर्दै।
Golche Sanchar, news and entertainment channel of Nepal.
स्थायी घर स्याङ्जा भएकी 15 वर्षीय हाल मिलनचोक देवकोटा मार्ग बस्ने कक्षा 10मा अध्ययनरत निक्की पराजुली करिब 3 हप्तादेखि बेपत्ता थिइन्। यो समाचारले विभिन्न अनलाइन मिडियादेखि सामाजिक सञ्जाल नै रङ्गिएको थियो। जब निक्की बेपत्ता भयो भनी अमेरिकादेखि उनकी आमा मन्जु पराजुलीले फेसबुक लाइभ गरिन्, तब घटना एकाएक भाइरल बनेको थियो। हेर्नुहोस्, निक्कीकी आमाले लाइभ मार्फत यसरी छोरी खोजिदिन हारगुहार गरेकी थिइन्।
रविजी नमस्कार। मेरो एउटा सानो समस्या छ, मलाई मेरो कुरा सुनिदिनुहोस्। मेरो समस्या छ, मेरो छोरी नेपालमा, मेरो छोरी आज हराएको आज 18 दिन भयो। मेरो छोरा त्यहाँ लिन गइरहेको थियो अरे, तपाईँहरूलाई न्युज भन्नलाई सुनाउनलाई तपाईँहरूको अफिसमा 3 चोटिसम्म गयो रे। 3 चोटि जाँदाखेरि पनि तपाईँसँग भेट भएन अरे, स्काइपबाट कुरा गर बाबु भनेर पठाइदिनु भयो अरे। मेरो छोरीको लागि मलाई हेल्प गर्नुहोस् प्लिज। मेरो छोरी खोज्नलाई फेसबुकमा केही गरिदिनुहोस्, मेरो छोरी भेटाइदिनुहोस्, मेरो छोरी भेटाइदिनुहोस्। मैले पुलिसलाई माइती नेपालमा सबै ठाउँमा भनिसकेँ, आज 18 दिन भइसक्यो भेट्न सकेको छैन। उसको नाम निक्की पराजुली हो। ऊ भेलीभ्यू स्कुलमा 3 क्लासमा पढिराखेको थियो। प्लिज रविजी मलाई हेल्प गर्नुहोस्। म तपाईँसँग म स्काइप धेरैचोटि मैले ट्राई गरेँ, एकचोटि पनि अनलाइन देखिनँ। म यहाँबाट ल्यापटपबाट कतिचोटि त्यो स्काइपमा कल गरिरहेको हुन्छु, तर त्यो इमर्जेन्सी देखाउँछ। मलाई हेल्प गर्नुहोस्, मलाई एकचोटि हेल्प गर्नुहोस्, मेरो छोरी खोज्न हेल्प गर्नुहोस्। मेरो छोरी जिउँदो भए पनि जस्तो भए पनि मलाई भेटाइदिनुहोस्। तपाईँलाई सबैले भगवान् मानेर पुज्छन्। म पनि तपाईँको हरेक अनलाइन सेयर गरिरहेको हुन्छु, हरेक कमेन्ट गरिरहेको हुन्छु। म जहिले पनि तपाईँको न्युज 24 our हेरिरहेको हुन्छु। म तपाईँ पुगेको ठाउँमा म तपाईँलाई सब्सक्राइब गरिरहेको हुन्छु कि कोही भगवान् जस्तो मान्छे छ। म हरेक मान्छेसँग कुरा गर्दा रवि लामिछाने जस्तो अरू 10 जना हुने भने त हामी नेपाली भन्नलाई गौरव गर्न सक्छौँ भनेर सधैँ म कुरा गर्छु। त्यही भएर मलाई मेरो छोरीको नाम निक्की पराजुली हो। ऊ 15 वर्ष पुगेर 16 वर्ष लाग्यो अस्ति माघको लास्टबाट। ऊ एकदम सजी छ, ऊ कसैसँग त्यस्तो गर्दैन। ऊ होस्टेल बसेर पढिराखेको थियो कक्षा 8 देखि। होस्टेलमा के भयो मलाई केही थाहा छैन। मेरो छोरा हजुरको अफिसमा 3 चोटि 4 चोटि आइसक्यो, तर एउटा पनि उसले केही पनि सल्लाह पाएन। प्लिज रविजी मलाई हेल्प गर्नुहोस् प्लिज।
निक्की के कारणले घरबाट बेपत्ता भइन् र अहिले कुन स्थानबाट उनलाई सकुशल उद्धार गरिन् भन्ने प्रश्नको उत्तर भने सार्वजनिक भएको छैन।
मेरो छोरी खोज्न हेल्प गर्नुहोस्। म एउटा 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 असहाय एउटा दुखी आमाको बिन्ती सुनिदिनुहोस् मेरो लागि। मेरो सन्तानभन्दा ठुलो कोही छैन।
निक्कीका आमा मन्जु पराजुलीलाई सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत जितेन बान्तावाले म जसरी भए पनि खोजिदिन्छु भनी विश्वस्त बनाएका थिए।
म उनीहरूको लागि पनि गर्न तयार छु।
हेर्नुहोस् यो Live footage.
प्लिज मेरो छोरी।
चेली ठिक छ चेली, अरूले मुखले मात्रै साथ देला है। यो फेसबुकै सञ्जालमा सबैले भन्छ, फेसबुकमा मात्रै कराउँछ, तर तपाईँ जितेन बान्तावाको पासमा आउनु भएको छ। म भोलि हुनसाथ उज्यालो हुनसाथ म तपाईँको नानीको खोजीमा लाग्नेछु, तपाईँको नानीको खोजीमा लाग्नेछु। दुःख पाउँदा नआत्तिनु होला, किनकि यस्तो सबैलाई पर्छ, तपाईँलाई मात्र होइन, होइन। योभन्दा अगाडि एउटा बहिनीको केस पनि आएको थियो, दुर्भाग्यवश उहाँलाई भेटियो। मैले उहाँलाई लाइभमा जोडेको थिएँ, तर मैले लाइभमा जोडेर मेरो लाइभबाट त खासै उपलब्धि मिलेन त्यतिखेर, तर कतै कतैबाट सायद त्यो साथीले मेरो लाइभ नै देख्यो होला, त्यो बहिनीलाई भेटाएर अहिले हामीले पायौँ उहाँलाई। र म तपाईँलाई 10 औँला जोडी विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ परदेशमा हुनुहुन्छ, मन दह्रो बनाउनु होला। तपाईँ जितेन बान्तावाकोमा आउनु भएको छ, म बोलीले मात्रै होइन, म व्यवहारले तपाईँलाई साथ दिनेछु र जहाँ पनि छ भोलि म तपाईँको नानीको खोजी तलासीमा तीव्र गति दिनेछु।
म तपाईँको भिडियो सधैँ हेर्छु, किनकि तपाईँले त्यो एकजना चेलीको पैसा खाएको मान्छेलाई समात्नु भएको थियो, 1 लाख कि 2 लाख लिनुभएको थियो। त्यहाँदेखि म तपाईँको फलोवरमा जोइन भएको हो।
हजुर,
म सधैँ हेर्छु, तपाईँले लिएर गएको साथीहरूलाई उद्धार गर्ने ठाउँमा कमेन्ट गर्छु।
आभारी छु, आभारी छु, धन्यवाद। तपाईँलाई म आशाभन्दा पनि अहिले म तपाईँलाई भरोसा सान्त्वना दिन्छु, धैर्य राख्नुहोला। भोलिदेखि म त्यो काम म सुरु गर्छु, मेरो साथीभाइहरूलाई पनि खटाउँछु र तपाईँले मलाई सबै एड्रेस, छोरीको फोटो छ तपाईँले देखाइदिनुहोस् न, त्यहाँ छ, देखाउनुहोस्, देखाउनुहोस् त चेली, देखाउनुहोस् त।
म मेरो मोबाइलमा छ, म तपाईँलाई तपाईँको मेसेन्जरमा हालिदिन्छु है।
हुन्छ, यहाँ पनि देखाउनुहोस् न, यहाँ मेरो सबै तपाईँलाई हेरिराख्नु भएको छ, कृपया सबैले सेयर गरेर उहाँ चेलीलाई साथ दिनुहोला। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट अहिले फोर।
यो कुरालाई लिएर सर्वसाधारणले भने सामाजिक सञ्जालमा सकारात्मक अनि नकारात्मक टीका टिप्पणी गरिरहेका छन्। कतिले यो निक्कीको आमा भाइरल हुने नाटक भने त कतिले रवि लामिछाने र नेपाल प्रहरीलाई बदनाम बनाउने योजना मात्र। साथै सर्वसाधारणले यत्रो दिन बेपत्ता हुँदा समेत नेपाल प्रहरीले खोज्न नसकेको भनी आलोचना समेत गरेको थियो। अहिले जितेन बान्तवाले एक घण्टा अघि टीका टिप्पणी गर्नेहरूलाई लाइभ मार्फत यसरी स्पष्ट पारेका छन्।
हेलो दर्शकवृन्द, नमस्ते, म जितेन बान्तवा। धेरैको जिज्ञासा गुनासो रहेको छ निक्की हराएको घटना सत्य होइन भनेर, र म अहिले पनि म अनुसन्धान ब्युरो टेकु साइबर क्राइममै छु र निक्कीलाई अहिले पनि अनुसन्धान भइरहेको छ। र आज 9 बजे 11 या 12 बजेको बिचमा निक्कीलाई हाम्रो हातमा सुम्पेको थियो भने अहिले पनि अनुसन्धान ब्युरोमा छौँ हामी टेकु, र अहिले पनि प्रहरीले निरन्तर अनुसन्धान गरिरहेको छ कोसँग गएको हो, कहाँ गएको हो भनेर। र यहाँ साथीहरू टिक्का टिप्पणी गर्न थाले, झुटो हो, नाटक हो भनेर। हामी अझै पनि यहाँनिर चाहिँ टेकुमा यहाँ प्रहरी चौकीमा छौँ, जुन चाहिँ निक्कीलाई अहिले पनि अनुसन्धान गरिरहेको छ। तपाईँहरू विस्तृत जानकारी बिना किन चाहिँ तपाईँहरू आत्तिनुहुन्छ, के को लागि आत्तिनुहुन्छ? हामी अझै पनि निक्कीलाई अहिले हामीसम्म हाम्रो हातमा सुम्पेको छैन, अहिले पनि हाम्रो प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। र कसैले भन्छ 9 बजे बुवालाई फोन गरेर सोधे भेट पाएको छैन भन्नुहुन्छ। हो, 9 बजेसम्ममा प्रहरीको नियन्त्रणमा थियो, हाम्रो हातमा आएको थिएन, तर बल्ल गौशालाबाट फेरि अहिले हामीलाई चाहिँ यहाँ टेकु रिफर गरिएको छ। र अहिले लगातार हामी छानबिन चलिरहेको हुनाले हामी लगातार अहिले पनि यहाँनिर अनुसन्धान ब्युरोमा छौँ। यहाँ पीडित बुवा हुनुहुन्छ, भर्खर यहाँनिर हामी अझै पनि काम सकेको छैन, तर तपाईँहरू भने टिका टिप्पणी गर्न थाल्नुभयो। उहाँ उसको दिदी हुनुहुन्छ, यहाँ हामी बिहानदेखि यहाँ लागि परेको छौँ, तपाईँहरू भने टिका टिप्पणी गर्नुमा व्यस्त हुनुहुन्छ। अनुसन्धान चलिरहेको छ, अहिले पनि अझै अनुसन्धान चलिरहेको छ। तपाईँहरू किन आत्तिनुहुन्छ? भनिरहेको छौँ, जानकारी लिएर आउँछौँ बारम्बार। तपाईँहरू भ्रम नफैलाउनुहोस्, केटी हराएको नानी हराएको छैन भनेर। तपाईँहरू जुन टिका टिप्पणी गरिराख्नु भएको छ नि नबुझिकन, हामी पनि पागल होइन त्यत्तिकै दुःख गर्ने यहाँ। तपाईँहरू सबै सकारात्मक हुनुहोस्।
तपाईँहरूलाई के लाग्छ, सिर्फ बोलेर मात्र हुन्छ काम? दुःख गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख नगरी सुख छैन। तपाईँलाई झुट लाग्छ नि के? यहाँ म टेकुमा त्यतिकै छु, यो बेस क्याम्पतिर मलाई पागल कुकुरले टोकेको छ। जम्मा जम्मी अझै उहाँलाई अझै पनि हामीलाई परिवारलाई सुम्पेको छैन, नानीलाई छानबिन गरिरहेछ। तपाईँलाई चाहिँ किन हतार पर्यो? हाम्रो साथीहरू त प्रहरी प्रशासन भन्दा पनि कडा प्रश्न गर्नुहुन्छ त हौ हामीलाई त। के हो यति साह्रो नगरौँ न साथी हो। एउटा पीडित आमाले आज एउटा दोस्रोचोटि बच्चा हराएर भेटेको छ, त्यसमा तपाईँहरू टिक्का टिप्पणी गरेर चाहिँ झुटो हो यो कुरा, यो हो भन्नुहुन्छ। हेर्नुहोस् म टेकुमा छु अहिले, के मेरो चाहिँ समय छैन, म त्यतिकै कुद्छु? तपाईँलाई देखाउँछु म अनुसन्धान ब्युरो यहाँ साइबर क्राइमले हेर्दैछ अहिले। यहाँ हेर्नुहोस्, महानगरीय अपराध महाशाखा, अहिले म यहाँ छु। कसैले भन्छ 9 बजी फोन गर्दा बुवाले भेटेको थिएन। 9 बजी त 9 बजीकै भर्खर हामीले 11 र 12 बजेको बिचमा हामीले छोटो छोटो वार्ताको लागि भेटेका थियौँ। हेर्नुहोस् यसलाई यहाँ टेकु हो यो। गौशालामा 4 घन्टाको अनुसन्धानसँगै अहिले टेकुमा पनि यहाँनिर अनुसन्धान भइरहेछ। तपाईँहरूलाई चाहिँ के जानकारी चाहियो त्यति साह्रो? किन आत्तिनुहुन्छ तपाईँहरू?
तपाईहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हाम्रो गोल्छे सञ्चार HD को युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।